पाल्पा अस्पताल अहिले उपचार केन्द्र भन्दा बढी अन्य स्वास्थ्य संस्थामा रिफर गर्ने संस्थामा परिणत भएको छ। अस्पतालमा उपचारका लागि आएका बिरामीहरू अस्पतालमा आवश्यक भौतिक पूर्वाधार तथा विशेषज्ञहरूको अभावमा अन्यत्र उपचारका लागि जान बाध्य छन्। पाल्पा अस्पतालमा उपचारका लागि गएका बिरामीहरू सरकारले निशुल्क रूपमा उपलब्ध गराउने औषधिको व्यवस्था नहुनु, भौतिक पूर्वाधारको राम्रो व्यवस्थापन हुन नसक्नु, सरकारी स्वास्थ्य संस्थामा विशेषज्ञ डाक्टर नहुनु जस्ता कारणले सरकारी स्वास्थ्य संस्थामा उपचारका लागि आएका बिरामीहरू Lumbini Medical College United Mission अस्पतालमा जान बाध्य छन्।
यो रिफरको कार्डको लागि यहाँ आउनु पर्ने रहेछ। हामीहरू यहाँ मिसन जाँदाखेरि हामीहरूलाई फर्काइदिनु भयो। अनि रिफर कार्ड लिएर आउनुहोस् अनि औषधिहरू पाइन्छ भन्नुभयो र अनि आएको। अस्ति पनि आएँ, तपाईँको यो दर्ता भइसकेको छैन भन्नुभयो। अनि फेरि आज पनि बिहान 9 बजीदेखि आएको, लाइनमा छु, टिकट अझै पाइएको छैन।
आमाको लागि उपचारको लागि मेडिकल राखेर यहाँ रिफर लिन आएको साह्रै गाह्रो हुँदैछ। यो समस्या हटेर गयो हुन्थ्यो भन्ने लागिरहेछ।
5 जना स्थायी तथा अस्थायी डाक्टरको दरबन्दी रहेको पाल्पा अस्पतालमा यतिखेर दैनिक 800 देखि 1000 जना बिरामीहरू उपचारका लागि आउने गर्दछन्। सरकारले सरकारी स्वास्थ्य संस्थालाई सुविधा सम्पन्न जिम्मेवारी बनाउन प्रयत्न गरे पनि स्थानीय सरकारी अस्पताल व्यवस्थापनको कमी कमजोरीका कारण उपचारका लागि आएका रोगी तथा बिरामीहरूले थप समस्या झेल्नु परेको छ। Lumbini Medical College United Mission अस्पतालमा उपचार गर्ने गरी बिमा गरेका करिब 80,000 देखि 90,000 बिमितहरू सुविधा सम्पन्न नभएका सरकारी स्वास्थ्य संस्थामा गाभिँदा समस्या थपिएको हो। सामान्य उपचार र अन्य स्वास्थ्य संस्थामा रिफरका लागि आएका बिरामीहरू घण्टौंसम्म लाइनमा बसेर पालो कुर्नु परेको बिरामीहरूको गुनासो छ।
धेरै भिडभाड छ अनि बिरामीहरू, अशक्त बिरामीहरू छन्, सुत्केरीहरू पनि आएका छन्। इमर्जेन्सी भयो भने मात्रै Lumbini Medical College Prabhas United Mission हस्पिटलले लिने रहेछ। तर चाहिँ धेरै बिहान 9 बजेदेखि आएको, अझसम्म पालो पाइएको छैन। धेरै दुःख छ। यो सम्बन्धित निकायले मिलाइदिए हुन्थ्यो जस्तो लाग्छ। जिल्ला अस्पतालमा रिफर गर्न आएको। अब यहाँ चाहिँ साधन स्रोतहरू पर्याप्त मात्रामा नभएर होला।
सरकारले सरकारी स्वास्थ्य संस्थामा सेवा सुविधा, भौतिक पूर्वाधारको व्यवस्थापन, विशेषज्ञ तथा बिना जिम्मेवारी सुम्पिँदा उपचारका लागि जाने बिरामीहरूले थप समस्या झेल्दै आउनु परेको छ। पाल्पा अस्पतालका प्रशासन प्रमुख चिरञ्जीवी घिमिरेले सरकारले उपलब्ध गराउने भनिएको निशुल्क औषधिको व्यवस्थापन भए पनि अस्पतालमा भौतिक पूर्वाधारको व्यवस्थापन हुन नसक्दा र विषय विशेषज्ञ डाक्टर नभएका कारण अस्पताल रिफर सेन्टरमा रूपान्तरित भएको स्वीकार्नुभयो।
बिमाको चाहिँ हामी नेपाल सरकारबाट दिने औषधिहरू चाहिँ सबै चाहिँ हामीसँग यो छ, हामी त्यो दिइराखेका छौँ। ल्याब, एक्सरे, इसिजी यिनीहरू सेवा दिइसकेका छौँ। तर हामीले बिमाको यति 90,000 1 लाख मान्छे हाल्दाखेरि यो हस्पिटलमा चाहिँ नि अलिक गाह्रो जस्तो भइरहेछ। हामीसँग भौतिक संरचना अनि विशेषज्ञ डाक्टरहरूको कमी, कोठाहरूको देख्नुपर्छ कति अप्ठ्यारो छ बस्न, एउटा कोठा 5वटा डाक्टर 4वटा कोठा बसेको छ। बिरामीहरूको त अब जात्ने ओर्ने यहाँ हुने सेवा यहाँ हुन्छ, नभए रिफर गरेर बाहिर पठाउने तपाईँको।
जनतालाई निशुल्क स्वास्थ्य सेवा दिने उद्देश्यका साथ सरकारले ल्याएको स्वास्थ्य बीमा कार्यक्रमले जनतालाई स्वास्थ्य सेवा प्रदान गर्नुभन्दा पनि यसरी रिफर सेन्टर बनेर महँगो अस्पतालहरूमा जान बाध्य बनाएको छ। बीमा र सरकारी स्वास्थ्य संस्थालाई अझ बढी प्रभावकारी बनाउँदै थप जिम्मेवार बनाउनका लागि स्थानीय सरकारको पहल नहुँदा सरकारी स्वास्थ्य संस्थाप्रति सर्वसाधारणको आकर्षण दिनदिनै घटिरहेको छ। पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।